Red fest multimedia campaign लिएर हामी अहिले हार्ट अफ गान्तोक एमजी मार्गमा आइसकेका छौँ। We see all different kinds of crowd here, from youngsters to intellectuals, from elderly people to students and a lot of tourists. So आज हामी यो पब्लिकको awareness on HIV AIDS and anti-drug campaign हामी हेर्नेछौँ। And today now we have with us one of the most senior and reputed journalist of Sikkim, अजयज्यू, र उहाँको बारेमा एचआइभीको सम्बन्धित हामी केही कुरा जान्नेछौँ। तपाईँले आफ्नो फ्यामिलीसँग एउटा कुनै पनि दिन है एचआइभी या एड्स रिलेटेड टक तपाईँले गर्नुभएको छ?
या, एकदम। किन हेर्नुहोस्, प्रायः जस्तो के हुन्छ भन्दाखेरि अब हामी टिभी नै वाच, टिभी जस्तो टेलिभिजन हामी हेर्छौँ है। त्यो टेलिभिजनतिर पनि अब पहिला पहिला त अब के गर्थ्यो भन्दाखेरि अब मैले अघि नै भनेँ है, कन्डम्सको सिनहरू आउँदाखेरि पनि अब फ्यामिलीहरू हट्ने, नानी उता जा भन्ने, अब त्यो समय त्यो टाइमहरू सबै चेन्ज भएर गएको छ नि अहिले। हामी 21st सेन्चुरीमा छौँ अहिले, होइन। अन्त सबै प्यारेन्ट्सले पनि अहिले सबै कुरा यो बुझेको छ, नानीहरूले पनि बुझिसकेको छ कि यो चिज चाहिँ के हो भन्ने कुराले। तपाईँले जुन चाहिँ सोध्नुभयो है, यस अफकोर्स मेरो डटर्सहरू छ है, डटर्सहरू टाइम टाइमले हामी भन्छौँ, त्यस्तो मान्छेसँग चाहिँ हामीले घृणा गर्ने होइन, होइन, मतलब उसलाई नराम्रो गर्ने होइन। अब उहाँलाई एउटा बिमार लागेको नि त, कुनै पनि हो, उहाँलाई एचआइभी भन्ने साथै अब नराम्रो, अघि मैले भनेको छुने साथ, उहाँसँग बात मार्ने साथ, उहाँसँग कुनै छेउमा बस्ने साथ हामीलाई सर्छ भन्ने होइन नि त। ऊ पनि एउटा बिमारी हो। र बिमारीलाई अब उसँग राम्रो मिठो बोल्यो भने चाहिँ सायद है, एउटा त्यति बोलीले पनि उसलाई बुस्ट गरे अनुसारले पनि सायद उहाँ जाति हुनसक्छ होला है। र जति सक्दो हामीले उहाँलाई घृणा गऱ्यो भने, नराम्रो प्रकारले उहाँसँग बिहेभ गऱ्यो भने चाहिँ सायद यो स्टिग्मा चाहिँ सोसाइटीबाट चाहिँ हटेर जाने छैन।
So we have to love the patient and encourage them towards recovery. Thank you so much. हामीमाझ फिल्म मेकर हुनुहुन्छ, जसले एचआइभी एड्समाथि एउटा फिल्म बनाएर उहाँले त्यो कम्पिटिसन पनि जित्नुभएको थियो र उहाँकोबाट हामी एचआइभी एड्सको बारेमा सुन्नेछौँ। नमस्ते सर।
हेलो।
सर, तपाईँको मुभी जुन चाहिँ 7 मिनट्सको सर्ट फिल्म क्याटेगोरीबाट took the first prize, no? So what is your take on HIV AIDS?
अब एचआइभी एड्सको बारेमा अहिले भन्नुपर्दा चाहिँ मलाई के लाग्छ भने अब अलिकति अवेरनेस है, सबै लास्ट माइल डेलिभरी हुन्छ नि जुन चाहिँ, त्यहाँनिर चाहिँ अवेरनेस हुनुपर्ने जरुरी जस्तो लाग्छ मलाई। सो अब यो अहिले जुन चाहिँ रेड फेस्ट हुँदैछ, it's a good initiative from the department side है, to make people aware about it. अब हुनु त मान्छेलाई प्रायः थाहा त छ होइन, र पनि त्यसमा कतिवटा अब जस्तो जेनरल मिसकन्सेप्सन हुन्छ नि, त्यो दूर गर्नुको लागि चाहिँ मलाई लाग्छ यस्तो यो अवेरनेस थ्रु अब मिडियाहरूबाट पनि हुँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। कतिवटा कुरा एस्पेक्टमा चाहिँ हामी फेरि केयरलेस भइदिन्छौँ क्या। जस्तो अब त्यहाँ चाहिँ स्टोरीमा कस्तो हुन्छ भने एउटा ट्याटु चाहिँ उसको लागि एउटा प्यासन हुन्छ क्या, अब एकदम ट्याटु गर्नुको लागि। अरूमा चाहिँ एकदम डिसिप्लिन मान्छे हुन्छ, तर अब ट्याटु चाहिँ उसले यस्तो जग्गामा गरिदिन्छ जहाँबाट चाहिँ उसलाई एचआइभी, त्यो एड्स, एचआइभी मतलब भइदिन्छ, एड्स त बादमा हुन्छ है, तर एचआइभी सर्दिन्छ क्या। सो हो यस्तो अब सानसानो कुराहरूमा चाहिँ डिटेल्समा एउटा अवेरनेस, लास्ट माइल डेलिभरी पुग्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई एउटा मास।
That was very insightful. Sir, तपाईँले के एचआइभी टेस्ट गर्नुभएको छ तपाईँले?
HIV test, या, यस, हजुर।
तपाईँले एचआइभी हेल्पलाइन नम्बर तपाईँलाई याद छ?
त्यो चाहिँ याद भएन।
So for all the public and for you, it is 1097 HIV.
1097.
हजुर।
Yeah, now I can recall.
Yes, HIV related help if you want, if the public wants, that is a number toll free you can dial. And also I would like to ask you, sir, तपाईँले एउटा फिल्म पनि बनाउनु भयो है, अवेरनेसको कुरा आउँदाखेरि तपाईँले फ्यामिलीमा आफ्नो नियर एन्ड डियर वान्ससँग पनि बसेर कुनै टक गर्नुभएको छ एचआइभी रिलेटेड?
त्यसरी जेनरल टक त भएको छैन है, किनभने हाम्रो सोसाइटीमा अझै पनि अब यो सेक्स एजुकेसन भयो, यो कुराहरूमा अलिकति हेजिटेसन छ है। सो यो कुरालाई पनि त्यो पर्दा हटाउनु पर्ने पनि जरुरत छ, जरुरी छ जस्तो लाग्छ।
सर, यो रिलेटेड तपाईँले पेरेन्ट्सलाई या जेनरल मास हु अब जो लजाउँछ यसो कुरा गर्नुको लागि, उहाँहरूलाई के मेसेज दिनु चाहनुहुन्छ?
त्यही हो, अलिकति अब जानकार जागरुक बन्नु पऱ्यो होइन, अवेरनेसहरूको जरुरी छ, एजुकेसनको जरुरी छ। बेसिकली कुनै कुरा नलेज is bliss भनेर हामी त्यति बेलाको सायद हाम्रो त्यो टाइटल पनि त्यही नै थियो होइन। So knowledge is bliss.
Thank you so much. तपाईँलाई एड्सको बारेमा के आइडिया छ?
हजुर, अब होइन, एड्स चाहिँ हाम्रो सोसाइटीमा है धेरै मान्छेहरूलाई अब यस्तो मान्छेहरूको चाहिँ एउटा पहिलादेखि एउटा मिथ्स हुन्छ, लाइक एड्स चाहिँ हामीलाई है एउटा कन्ट्याक्ट गर्दा पनि, हात मिलाउँदा, ह्यान्डसेक गर्दा पनि, उयोहरू गर्दा पनि एड्स चाहिँ सर्छ भनेर एउटा मिथ्स छ। तर आज चाहिँ है म यो क्लियर गर्न चाहन्छु कि एड्स चाहिँ त्यसरी सर्दैन। हाम्रो एड्स चाहिँ चारवटा चिजले मात्रै सर्छ। जस्तै कतिजनाले एउटा एडिक्ट्सहरू हुन्छ, तिनीहरूले निडल्स एक्सचेन्ज गर्छ, सिरिन्जहरू एक्सचेन्ज गर्छ, त्यसले सर्नु सक्छ। अन्त मान्छेहरूले है आजकलको जेनेरेसनमा लाइक अनप्रोटेक्टेड सेक्सहरू गर्छ, त्यसले सर्नु सक्छ। त्यहाँदेखि जब अब एउटा प्रेग्नेन्सीमा जब बेबी हुन्छ, मदर टु बेबी सर्नु सक्छ। अनि आजकल चाहिँ मान्छेहरूले भन्छ कि अब एड्स हात मिलाउँदा पनि सरेर उयोहरू गर्छ है, तर त्यसरी चाहिँ सर्दैन।
सो तपाईँले एडिक्ट्सहरूको सिरिन्ज एक्सचेन्ज भन्नुभयो है, यो जुन चाहिँ ड्रग अब्युजको अहिले सोसाइटीमा प्रब्लम चलिरहेको छ, त्यसको बारेमा तपाईँलाई के भन्नु छ कि how can we encourage them to recover from their addiction?
अब हामीले अरूलाई इन्करेज गर्नु भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले आफ्नोबाट स्टार्ट गर्नुपर्छ, होइन? अब हामीले अरूलाई त सम्झाउँछ, लाइक यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, तर अहिलेको जेनेरेसनमा चाहिँ हामीले स्पेसली हाम्रो अब चाइल्ड्सहरूलाई, किड्सहरूलाई, अहिलेको उठ्दै गयो भने अहिले ठुलो मान्छेहरूलाई देख्छ उनीहरूले चाहिँ। अब अहिले जस्तो हामी उयोहरू गर्छ, होइन, उयो लाइक अब ड्रगहरू लिन्छ, अब अहिले के भन्छ, अहिले ब्राउन सुगर भन्छ, विड्सहरू उनीहरूले उयोहरू गर्छ है। उनीहरूलाई लाग्छ कि त्योहरू गऱ्यो भने कुल हो, होइन, सबैले गर्छ। अन्त अहिले चाहिँ अब हामी चाहिँ ठुलो भएर चाहिँ सानोहरूलाई चाहिँ हामीले है भन्नुपर्छ कि त्यस्तो होइन भनेर, किन उनीहरूलाई लाग्छ कि ठुलो मान्छेले त्यस्तै गर्यो भने चाहिँ उनीहरूलाई कुल जस्तो लाग्छ, हुन्छ नि, यस्तो गर्यो भने चाहिँ हामी कुल हुन्छ, यस्तो त्यस्तो, तर त्यस्तो चाहिँ होइन।
We have with us a chairperson of Khadi, Mrs. Chungchung Bhutia. She is 60 to 60 plus and she's a senior citizen. Let's hear from her what's her view on awareness on AIDS and drug abuse.
What I want to say is to take a drugs is a just is it is a, what do we call it, is a sickness, not हामीले भनेपछि न त यो हेबिचुएट होइन, उनीहरूको बिमार हो। जसले चाहिँ ड्रग्स लिन्छ, हामीले we should not be discriminate them. We have to be very polite to them. We have to take care of them. We have to take love, give love to them, because somewhere, somehow they are little bit depressed. That is why they are taking, they wanted to be aloof, they wanted to be away from the others. त्यसको लागि चाहिँ हामीले उहाँहरूलाई, जतिजना नानीहरू छ, those who are taking the drugs, उनीहरूलाई हामीले माया गर्नुपर्छ, उनीहरूको प्रब्लम बुझ्नुपर्छ। As a teacher, I am the retired teacher from the Modern Senior Secondary School. What we used to do is we always give the awareness program to school. नानीहरूलाई ड्रग्स नखाऊ म त भन्दिनँ, जति सक्दो एभोइड देम है। नखानु भनेर हामीले भन्नु सक्दैन, एभोइड देम, किनभने कतिवटा कुरा चाहिँ उनीहरूले हामीलाई सेयर गर्नुपर्छ, so that we can solve the problem. To taking the drugs, it not the solution. That's what I want to say.
So kindness, by being kind to them is how we can include them and treat them. Thank you so much. And what is your view on the stigma that is around HIV AIDS, and parents and teachers don't tend to talk about it because people shy away from this topic? What do you think, ma'am?
Naturally, when we talk about the sex, the teachers never used to interact with them. But what I want to say is, we should be open. है, कतिवटा कुरा जान्दैन। Okay, the youngster, what I want to take, to have a sex is not a big matter, but to take the sex with the safety is a big matter.
Sir, जुन चाहिँ एड्स भएको मान्छेहरूलाई सोसाइटीले अलिकति डिस्क्रिमिनेट गरेर राख्छ है, यसमा तपाईँलाई के भन्नु छ कि what is the solution and how should a society treat people who are infected with AIDS?
No, see, AIDS, मान्छेले like sometimes they take in a wrong way. त्यो एक्चुली त्यो राम्रो छैन, किन त्यो उनीहरूले पनि मान्छे हो, होइन? त्यो एड्स is not like कि ओन्ली फिजिकल रिलेसनसिपबाट हुन्छ जस्तो मैले सुनेको छु, होइन, पढेको छु, होइन? त्यो एड्सले कहिले it happens with different things also. So अब मेरो कुरा यो छ कि त्यो डिफ्रेन्स नगरोस्, हामी मान्छेले राम्रो गरौँ। उनीहरूले more support, we should give them more support दिनु पऱ्यो उनीहरूले। अब सोसाइटीबाट जस्तो इग्नोर गर्छ, त्यो इग्नोर नगरौँ हामी, हैन? And public should also not ignore. We should not make any difference about them. माने जस्तो हामी मान्छे छ, उनीहरूले पनि मान्छे हो। So I think it's not good to discriminate between, like, AIDS people or normal people.
Also, there is a problem related to drug users है। अहिले हाम्रो सोसाइटीमा ड्रग युज गर्ने मान्छेहरू पुरा छन्। सो उहाँहरूप्रति पनि एउटा डिस्क्रिमिनेसन छ। सो त्यसमा तपाईँको, what's your take on that?
होइन, त्यसमा अब जस्तो ड्रग्समा कतिजनाले लाइक स्ट्रेसमा खान्छ, कतिजना डिप्रेसन हुन्छ, त्यो अब ड्रग्स युज गर्छ उनीहरूले, बानी भइहाल्छ। कतिजनाले, अब सबैजनाले स्टार्टिङबाट त ड्रग्स खाँदैन। अब समटाइम्स हुन्छ उनीहरूले खाएर बानी बिगर्छ उनीहरूको, wrong friends, wrong peoples they meet, होइन, and then they start the taking drugs and all that. So but ठिक छ, उनीहरूले अब लाइक भयो, we can treat them, there is a treatment. So obviously we should help them if they don't have, like, support छैन, हामीले अलिकति सपोर्ट गर्नु पर्यो। उनीहरूले इग्नोर नगरेर हामीले सपोर्ट गर्नु पर्यो, उनीहरूले बुझाउनु पर्यो कि यो राम्रो छैन चिज, होइन, यस्तो यस्तो छ। उनीहरूले अलिकति सपोर्ट, कतिजनाले अब हुन्छ कि काम छैन, ये छैन, त if we can put them in some, engage in some work, sports, paintings, कतिजना राम्रो हुन्छ, कतिजनाले सिङ्गिङमा राम्रो हुन्छ, but I've seen people taking drugs, but they have talent. Every people has a talent, some or the other talent. So I think that should come out. So we should support them for that. So if we start supporting them on that, त्यो फेरि राम्रो हुन्छ। त्यो like obviously their life will also change and they are also humans, they also understand. So त्यो चेन्ज गर्नु पर्यो।
अब हामी माझ हुनुहुन्छ रिकभरिङ युजर्स नेटवर्कको प्रेसिडेन्ट। हामी उहाँबाट जान्नेछौँ कि उहाँको एम्स एन्ड अब्जेक्टिभ के छ यो अर्गनाइजेसनलाई लिएर। Hello sir.
Hello.
Sir, तपाईँ रिकभरिङ युजर्स नेटवर्कको प्रेसिडेन्ट हुनुहुन्छ है?
हजुर।
तपाईँको टेन्योर कति हो? मतलब कति सालसम्म तपाईँ प्रेसिडेन्ट रहनुहुन्छ?
मेरो 3 इयर्स।
2 इयर्स?
3 इयर्स।
3 इयर्स। हजुर। सो सर, तपाईँको प्रेसिडेन्ट हुनुभन्दा अगाडिको स्टोरी जुन चाहिँ छ, तपाईँ एउटा रिकभर्ड एडिक्ट हुनुहुन्छ है, त्यो स्टोरी तपाईँको कस्तो छ?
हजुर, मेरो पास्ट लाइफ हेऱ्यो भने है, म एउटा रिकभरिङ एडिक्ट भएको भएर मेरो पास्ट लाइफ कस्तो छ भने है, म आफै एउटा ड्रग युज गरेको मान्छे हो है। म ड्रग युज गर्दाखेरि मेरो लाइफ कस्तो थियो भने लाइफै अनम्यानेजेबल थियो है। लाइफमा एउटा त्यो ह्याप्पिनेस भन्ने केही पनि थिएन लाइफमा। त्यो एउटा मेरो फ्यामिलीसँग मेरो रिलेसन कुनै राम्रो थिएन है। आफ्टर that जब म I went treatment center, job treatment सेन्टरबाट आउँदाखेरि आफ्टर that रिकभरीमा आएपछि है, मेरो आफ्नो त्यो एउटा फ्यामिलीकोबाट माया है, एउटा त्यो सेल्फ रेस्पेक्ट है, सोसाइटीमा एउटा इज्जत भएको है, त्यो इज्जत पेन गर्नु, एउटा माया, सबै त्यो रिलेसनसिपहरू, सबै कुराहरू बिल्डअप हुँदै गयो है। जब म रनमा आएँ है, रनमा आउँदा मेरो मोटिभ एउटै थियो है, जुन चाहिँ हाम्रो रिकभरिङ युजर्स नेटवर्क भनिन्छ है। मेरो मेन मोटिभ चाहिँ के छ भने है, धेरैवटा त्यहाँ त्यो एनजिओसहरू छ है सिक्किममा है, रनलाई प्रायः अरूहरूले चिनिँदैन है। मेरो चाहिँ यस्तो मोटिभ छ है, रनलाई चाहिँ है, प्रायः मेम्बरले, हाम्रो प्रायः सिक्किमको मान्छेहरूले चिनोस् भनेर चाहिँ म त्यो मेरो मोटिभ छ है। जुन चाहिँ रिकभरिङ एडिक्ट छ है, जहिले पनि के भन्छ भने डिस्क्रिमिनेसन गर्छ है। एडिक्टको पनि धेरै एडिक्ट रिजन हुन्छ, किन एडिक्ट भएको, के कारणले भएको है, कस्तो पारा भएको है, कतिजनाको धेरै प्रब्लम हुन्छ। तर त्यो एडिक्टको स्टोरी सुनेर मात्रै चाल पाउँछ। तर मान्छेहरूले चाहिँ कस्तो सोच्छ भने एडिक्ट भयो कि अलिकति घिनलाग्दो पारा हेरिहाल्छ, डिस्क्रिमिनेसन गरिहाल्छ है। धेरैवटा सोसाइटीमा पनि के अरे सोसाइटीबाट निकालिनु ट्राई गर्छ, स्कुलबाट निकाल्नु ट्राई गर्छ है। त्यो नगर्नुहोस् क्या। जब आजको दिनमा है, जब आफ्नो घरमा पर्छ त्यति बेला मात्रै थाहा हुन्छ कि एडिक्सन भन्ने चाहिँ के हो भनेर। जब आफ्नो घरमा पर्दैन है, त्यति बेलासम्म थाहा हुँदैन।
सो यो थियो हाम्रो रेड फेस्ट अवेरनेस क्याम्पेन MG मार्गमा है। And I would like to tell everyone out there that HIV एड्सको कुनै क्योर छैन, तर HIV AIDS भएको मान्छे राम्रो टाइममा ट्रिटमेन्ट पायो भने they can live a long and healthy life. HIV helpline number 1097मा कल गरेर तपाईँहरूले कुनै पनि HIV AIDS related तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ। र फर्दर नाकोको एउटा एप पनि छ, and please don't hesitate to reach out for help. We will always include you and help you recover. Recovery Users Network RUN एउटा अर्गनाइजेसन छ है, which helps people who are struggling with drug addiction. So If you are struggling with something like that, you should come forward and choose life over drugs. रिकभरीमा आउनुहोस् तपाईँहरू र एउटा आफ्नो जीवनलाई ह्याप्पी बनाएर लानुहोस् and don't indulge in drugs. Say no to drugs and say yes to life. Thank you.